नमस्कार, म जीएन शर्मा। अमेरिका र इरानबीच हुने भनिएको वार्ता अन्यलमा परेको छ। इरानले आफ्ना शर्त राखेको छ, अमेरिकाले ती शर्तलाई अस्वीकार गर्दै आएको छ। पहिलो चरणको वार्ता पाकिस्तानको राजधानी इस्लामाबादमा भयो, पाकिस्तानको मध्यस्थतामा, र दोस्रो चरणको वार्ता पनि हुने भनिएको थियो, तर त्यो वार्ता भएन। त्यो वार्ता नभइसकेपछि लगत्तै अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरिदियो र लगभग लगभग युद्ध विरामको समय सकिँदै थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले युद्ध विरामको समय अवधि बढाए। यो बीचमा इरानका विदेश मन्त्री रसिया पुगे, रसियाका राष्ट्रपतिसँग भेट गरे। यो बीचमा इरानले तीनवटा आफ्ना शर्त अगाडि सार्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानले सिधै अहिले अमेरिकासँग वार्ता गरिरहेको छैन। इरानले पाकिस्तानलाई आफ्ना प्रस्ताव दिएको छ, भनेको पाकिस्तान मार्फत आफ्ना शर्त भनौँ या यी प्रस्ताव पठाएको छ। ती शर्तमा इरानले मुख्य गरेर तीनवटा विषय उठाएको छ। पहिलो विषय, भविष्यमा इरानमाथि आक्रमण हुने छैन भनेर ग्यारेन्टी गरियोस्, यो एउटा उसको शर्त छ। अब फेरि इरानमा आगामी दिनमा आक्रमण गरिने छैन भनेर एउटा ग्यारेन्टी गरिनुपर्छ। दोस्रो, स्ट्रेट अफ होर्मुजमा अमेरिकाले लगाएको नाकाबन्दी खुल्ला गरिनुपर्छ र त्यहाँ त्यो सामुद्रिक त्यो ऊर्जा मार्गलाई आवत जावतका लागि सहज बनाइनुपर्छ। र तेस्रो छ, परमाणु हतियारका विषयमा त्यसपछि वार्तामा कुराकानी गर्न सकिनेछ। तर यी तीनटा शर्त अमेरिकाले अस्वीकार गरेको छ। उसले के भनिरहेको छ भने परमाणु हतियारको विषयलाई पर राखेर यी दुईटा मात्रै विषयमा जान सकिने अवस्था राष्ट्रपति ट्रम्पले देखेनन् भन्नुपर्छ, अमेरिकी पक्षले देखेन। र अमेरिकाले के भन्दै आएको छ भने इरानमा रहेको जुन युरेनियम हो, अब त्यसलाई भन्दाखेरि त्यो परमाणु हतियारमा प्रयोग हुने यो वस्तु हुनुपर्छ र यसलाई त्यो जुन युरेनियम छ इरानसँग, त्यसलाई समृद्ध गरिएको युरेनियम भनिँदो रहेछ। त्यो चाहिँ करिब 440 किलोग्राम छ भनिन्छ, 440 किलो त्यो समृद्ध युरेनियम जुन इरानसँग छ भनिएको छ, त्यो अमेरिकालाई दिनु पर्यो र इरानले 20 वर्षसम्म परमाणु हतियार बनाउन रोक्नु पर्यो भनेको परमाणु हतियार बनाउने कार्यक्रम स्थगित गर्नुपर्ने। इरानका दुईटा शर्त अगाडि आए वार्ताका लागि। यति गरियो भने अब हामी वार्तामा बस्छौँ भन्ने, उसले त्यो पाकिस्तान मार्फतै पठाए पनि इरानका शर्तहरू, भविष्यमा इरानमाथि फेरि हमला हुँदैन, आक्रमण गरिँदैन भनेर एउटा ग्यारेन्टी गरिनु पर्यो। दोस्रो, तत्काललाई स्ट्रेट अफ होर्मुजमा अमेरिकाले लगाएको नाकाबन्दी खुल्ला गरिनु पर्यो, आवत जावत सहज बनाउनु पर्यो। त्यसपछि परमाणु हतियारका विषयमा वार्ता गर्न सकिनेछ र त्यसको विषय वार्तामा गरिनेछ, परमाणु हतियारको विषयका बारेमा छलफल भनौँ। तर अमेरिकाले पहिलेदेखि के भन्दै आएको छ भने इरानले अब 20 वर्षसम्म परमाणु हतियार बनाउने कार्यक्रमलाई स्थगित गर्नु पर्यो र इरानसँग रहेको त्यो समृद्ध युरेनियम 440 किलो त्यो करिब कति छ त्यो चाहिँ अमेरिकालाई सुम्पिनु पर्यो। इरान यी दुई कुराबाट भनौँ न, अमेरिकी यो प्रस्तावबाट ऊ अस्वीकार गर्दै आएको छ यो प्रस्तावलाई। त्यसैले अहिले फेरि विश्वको ध्यान यी दुई देशबीच, किनभने हामीले हेर्न सक्छौँ विगतमा 40 दिनसम्म भएको युद्ध जसोतसो विराम भयो, युद्ध विराम भयो 2 साताको, त्यो समय सकिन लाग्दा नलाग्दै राष्ट्रपति ट्रम्पले फेरि समय अवधि बढाएका छन् र पाकिस्तानमा हुने भनिएको दोस्रो चरणको वार्ता भएन। इरानी प्रतिनिधि मण्डल पाकिस्तान पुग्यो, तर इरानी प्रतिनिधि मण्डलले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, त्यहाँका सेना प्रमुख असीम मुनिर लगायतलाई भेटे र उनीहरू फर्के, अमेरिकी टोली पुगेन। र जब त्यहाँ दोस्रो चरणको वार्ता भएन, नभइसकेपछि तत्कालै अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरेको थियो। र पछिल्ला घटनाक्रमलाई हेर्दा इरानी विदेश मन्त्रीले रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेका छन्। इरान र अमेरिका बीच शान्ति सम्झौताका लागि राष्ट्रपति पुटिनले पनि चासो देखाएका छन्, मध्यस्थता गर्न रसिया तयार छ भनिरहेकै छन्। र फेरि पनि इरानका यी प्रस्ताव र अमेरिकाको आफ्नो प्रस्ताव, इरानमाथि फेरि आक्रमण हुनु हुँदैन भन्ने एउटा ग्यारेन्टी, आक्रमण गरिँदैन भन्ने एउटा ग्यारेन्टी हुनु पर्यो भन्ने र स्ट्रेट अफ होर्मुजमा अमेरिकाले लगाएको नाकाबन्दी खुल्ला गरिनुपर्छ र परमाणु हतियारका विषयमा हामी त्यसपछि वार्तामा छलफल गर्न सक्छौँ, इरानको प्रस्ताव। अमेरिका पहिलेदेखि के भन्दै आइरहेको छ भने इरानले अब 20 वर्षसम्म परमाणु हतियार बनाउने कार्यक्रम स्थगित गर्नुपर्छ, रोक्नुपर्छ र उसँग रहेको त्यो समृद्ध युरेनियम त्यो चाहिँ हामीलाई दिनुपर्छ। तर इरानले अस्वीकार गर्दै आएको छ। अब हेरौँ, इरान आफ्नो शर्तबाट, अमेरिका आफ्नो यो पहिलेदेखिको एउटा जिकिरबाट को कति पछाडि हटेर फेरि दिगो शान्तिका लागि, भनौँ न मध्यपूर्वको शान्ति मात्रै नभएर पश्चिम एसियाको शान्ति मात्रै नभएर यसले पारेको विश्वव्यापी अर्थतन्त्रको असर अब कसरी घट्छ, बढ्दो इन्धनको सङ्कटले सबैतिर मूल्य आकाशिँदै गएको छ, यो हामी सबैले भोग्दै आएका छौँ, बिहोर्दै आएका छौँ। त्यसैले इरान र अमेरिका बीच हुने यो वार्तालाई विश्वकै ध्यान त्यहाँ केन्द्रित छ। त्यो वार्तामा कहिले होला, कसरी होला, कहिले टुङ्गेला, एउटा शान्ति सम्झौता कहिले होला भन्ने सबैको ध्यान छ। र इरानका यी शर्त र अमेरिकाको आफ्नो शर्त भनौँ जिकिर, यो बीचबाट कसरी निकास खोज्छन् यी देशहरूले, विश्वका शक्तिशाली राष्ट्रहरूले, मध्यस्थता गर्नेहरूले, त्यो चाहिँ हेर्न बाँकी छ।